यदि तपाईँहरू जापानिज भाषा पढिरहनु भएको छ र जापान आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ जापान आउने बित्तिकै तपाईँहरूलाई के के कुराले चाहिँ समस्या पार्न सक्छ भन्ने कुराहरू चाहिँ मैले यो भिडियोमा भनेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र मनमा लागेका अथवा नबुझेका कुराहरू केही भयो भने चाहिँ कमेन्टमा छोड्नुहोला, म त्यो सबैको चाहिँ रिप्लाई दिने कोसिस गर्नेछु है त। ल आउनुहोस्, आजको भिडियो सुरु गरौँ। तपाईँहरूलाई मेरो अनदर भिडियोमा चाहिँ स्वागत छ। मैले आज चाहिँ यो भिडियो बनाउनुको मेन रिजन भनेको चाहिँ नयाँ जापान आउने विद्यार्थीहरूलाई अथवा नयाँ जति पनि जापान जान्छु भनेर चाहिँ तपाईँहरू सोध्दै हुनुहुन्छ अथवा ल्याङ्ग्वेज पढिरहनु भएको छ अहिले, तपाईँहरूको लागि चाहिँ जापानमा चाहिँ स्टार्टिङ फेजमा चाहिँ के के समस्या पर्न सक्छन् अथवा जापान नयाँ आउने विद्यार्थीले चाहिँ कस्तो कस्तो समस्या चाहिँ भोग्नुपर्छ सुरुमा, समस्या भन्दा पनि अब एकदम कठिनाइहरू भनौँ न, तपाईँले चाहिँ अब कस्तो कठिनाइहरू भोग्नुपर्छ, कस्तो कुराहरूले चाहिँ सुरुमा अब जापान आउने बित्तिकै चाहिँ कस्तो कुराहरूले चाहिँ समस्या पार्छ भन्ने कुराहरूमा चाहिँ यहाँहरूलाई जानकारी दिउँ भनेर चाहिँ मैले यो भिडियो बनाएको हुँ। यसमा चाहिँ तपाईँहरूलाई अब जापान तपाईँहरू नेपालबाट त आउनुहुन्छ होइन, अब एकदम अब आफ्नो लगानी हुन्छ, प्लस अब एकदम धेरै एक्सपेक्टेसनहरू हुन्छन् नि त। अब म जापान गएर चाहिँ यसलाई अब यति कमाउँछु अथवा यस्तो ठुलो स्कुल पढ्छु, यस्तो राम्रो सब्जेक्ट पढ्छु, यस्तो राम्रो हाई क्लासको लाइफ अथवा नेपालको भन्दा चाहिँ सोचे भन्दा पनि अब अलिक राम्रो लाइफ चाहिँ म बाँच्छु भनेर चाहिँ जति पनि सोचेर आउनुहुन्छ, यता आएपछि चाहिँ तपाईँहरूको एक्सपेक्टेसन चाहिँ एकदम मिट हुँदैन क्या। भन्छ नि अब उताबाट सोचेर आए जस्तो चाहिँ लाइफ यताबाट ट्याक्कै छैन क्या। जसले जति नै भने पनि हो डेभलप कन्ट्री हो, अब वर्ल्डको 4 नम्बर 3 नम्बर 5 नम्बर कतिमा पर्छ होइन, त्यसो सोचेर हामी आउँछौँ नि त। अब वर्ल्डको ऱ्याङ्किङको आधारमा हेर्छौँ, त्यो अब जति पनि वर्ल्डको ऱ्याङ्किङको आधारमा पर्ने भनेको चाहिँ त्यस जिडिपीको आधारमा पर्ने हो, त्यो विदेशीको लागि राम्रो अथवा नराम्रो भन्ने कुराको आधारमा चाहिँ पर्ने होइन। त्यो भएर चाहिँ जति पनि ठुलो देश, राम्रो देश होइन, अब एकदम धनी देश जाँदैछौँ लाइक त्यो हिसाबले चाहिँ अब कमाइ पनि एकदमै धेरै हाई हुन्छ, त्यसपछि अब लाइफ स्टाइल पनि एकदम हाई क्लासमा चाहिँ चेन्ज हुन्छ भन्ने जति पनि सोचेर आउँछौँ। हाम्रो एकदम दुःखको स्टार्टिङ फेज भनेको चाहिँ नेपालको एयरपोर्टबाट छिरेदेखि नै हुन्छ क्या। अब त्यहाँबाट हामी अब विदेश भनेको चाहिँ हामीले त्यहीँबाट फिल गरिसक्छौँ। प्लस अब तपाईँहरू यता आउनुभयो भनेदेखि अब सबभन्दा सुरुमा एयरपोर्ट झर्ने बित्तिकै नै एकदमै ठुलो समस्या पर्ने भनेको हामीलाई भाषाको, हामीले केही पनि बुझ्दैनौँ। जति नेपालमा एकदमै राम्रो पढ्ने विद्यार्थीको लागि त अब लगभग अलिअलि अलिअलि उसले बुझ्छ होइन। अब नेपालमा हामी चाहिँ के हुन्छ भनेदेखि जापान जाने भनेपछि चाहिँ एप्लाई गरिदिउँ, सिए आयो चलिदिउँ भन्ने हिसाब हो कि। अब सिए आएपछि चाहिँ खर्च चाहिँ अब गइदिउँ, पैसा मात्र तिर जान पाइन्छ अथवा उता गएर नि केही पढ्नु पर्दैन, अब यताको एप्लाई गरेर सिए आएपछि अब उता गएर पैसा कमाइन्छ टन्नै भन्ने हिसाबले सोचेर चाहिँ हामी जति पनि आउँछौँ। तर एकदम हामीले उताबाट सोचेर आउने र यताको दिन ओर्लेदेखि नै चाहिँ त्यो हाम्रो एक्सपेक्टेसनसँग चाहिँ यताको रियालिटी चाहिँ मिट हुँदैन। त्यो भएपछि हामी धेरैजना चाहिँ अब टेन्सन मान्ने, प्लस डिप्रेसन, अब डिप्रेसनतिर त नजाऊँ, त्यो पनि धेरै मान्छेलाई त्यो पनि हुनसक्छ कि अब चेकअप गरेर औषधि खाने त आफ्नो ठाउँमा छ, त्यो खाँदैनन् सबैले, नत्र डिप्रेसनहरू पनि भइसक्छ मान्छेलाई अति धेरै एक्सपेक्टेसनले गर्दाखेरि क्या। धेरै सोचाइ कि अब यति लाख लाख कमाउँछु, प्लस अब यस्तो गर्छु उस्तो गर्छु, उहाँको ठुलो यस्तो स्कुल पढ्छु, यस्तो युनिभर्सिटी पढ्छु, यस्तो ठुलो चाहिँ स्कुल छ, स्कुल जान्छु भन्ने सोचेर आउँछौँ। तर तपाईँहरू आएदेखि के हुन्छ चाहिँ म भनिदिन्छु क्या। तपाईँहरू आउने बित्तिकै चाहिँ तपाईँलाई अब स्कुलले लिन जान्छ एयरपोर्टमा, स्कुल नयाँ त्यो स्कुल ल्याङ्ग्वेज स्कुलको लागि चाहिँ स्कुलले ल्याएर तपाईँलाई अब होस्टेल बस्ने भने होस्टेलमा लगेर छोडिदिन्छ। अब रुममै आफ्नै आफ्नै रुम त प्रायः सुरुमै आउनेले बस्दैन, त्यही भएर होस्टेल बस्दाखेरि तपाईँलाई सिधा लगेर होस्टेलमा छोडिदिन्छ। होस्टेलमा छोडेपछि अब तपाईँलाई ल्याङ्ग्वेज पनि आउँदैन, बाहिरतिर डुल्नलाई बाहिरतिर अब यसो घुमौँ भने पनि ल्याङ्ग्वेज आउँदैन। अन्त घुम्न त ल्याङ्ग्वेज चाहिँदैन भन्नु होला, अब आफै एक्लै घुम्ने भने चाहिएन, नत्र अरू केही काम गर्न त ल्याङ्ग्वेज चाहिन्छ। प्लस अब तपाईँको अब खानाहरू सामान किन्न जानुहुन्छ भने पनि एकदमै धेरै गाह्रो हुन्छ। अब सबै सामानहरूको नाम अब प्रायः यहाँ पनि विदेशबाट आएको सामानहरू किन्नुहुन्छ भनेदेखि त सबै इङ्ग्लिसमै नाम लेखेको हुन्छ, नत्र त अब जापानिजमा नाम हुन्छ, के कस्तो खाना हो, के के मिसाएको छ सबै जापानिजमा लेखेको हुन्छ, त्यो पढ्न गाह्रो हुन्छ। त्यसपछि अब एकदमै धेरै ठुलो मिस्टेक हुने भनेको चाहिँ जापानमा नुन र चिनीको हो। नुन र चिनी चाहिँ सबैजनाले प्रायः मिस्टेक नगर्ने मान्छे सुरुमा हुँदैन, किनभने हामी नेपालबाट ए चलिहाल्छ भन्ने हिसाबले आउँछौँ भाषाको लागि, त्यो भएर यहाँ समस्या पार्छ। त्यसपछि अब तपाईँहरूको लागि काम खोज्नुपर्छ। काम खोज्नुको लागि पनि सबभन्दा पहिला के छ, के सोध्छ अब सेम्पाईहरूले अथवा सिनियर दाईहरूलाई भन्नुहुन्छ नि ल्याङ्ग्वेज छ, ल्याङ्ग्वेज आउँछ भनेर सोध्नुहुन्छ, अब त्यही आउँदैन। प्लस अनि त्यसपछि आफैले खोज्नु पऱ्यो भने त ल्याङ्ग्वेज त अब कति जरुरी छ कुरै गर्नु परेन। त्यो भएर सबैभन्दा एकदमै धेरै चाहिँ हामीलाई चाहिँ जापान आएपछि सबभन्दा ठुलो पर्ने समस्या भनेको भाषाको हो। त्यो भएर यसलाई पनि अब अन्डर एस्टिमेट नगरिकन चाहिँ जापान जाँदैछु भनेपछि चाहिँ मैले मिहिनेत साथ पढ्नुपर्छ, त्यहाँ गएर पढ्नुपर्छ भन्ने हिसाबले चाहिँ एकदम मिहिनेत गरेर तपाईँले उताबाट पढेर सिकेर आउनुभयो भने चाहिँ तपाईँको यताको बसाइ चाहिँ एकदम सहज हुन्छ। अनि तपाईँहरूलाई मैले भन्नुपर्दाको एक्सपेक्टेसन भनेको चाहिँ अब तपाईँ जति पनि नेपालबाट आउँदै हुनुहुन्छ, एकदम मेरो ल्याङ्ग्वेज स्कुल यस्तो छ, यति ठुलो छ अथवा यस्तो राम्रो होला भन्ने सोचेर आउनुभन्दा पनि एउटा नर्मल नेपालको घर जस्तो हो कि यहाँको स्कुल भनेको। स्कुलमा चाहिँ नेपालको घर जस्तो एउटा स्कुल बनाएको हुन्छ कि त्यो जस्तो हामीले उतापट्टि कन्सल्टेन्सीमा पढ्छौँ नि भाषा, सेम त्यही हो कि, त्यत्रै हुन्छ स्कुल होइन। त्यही कन्सल्टेन्सीकै क्लास जस्तो हो, त्यत्रै अफिस जस्तो, त्यस्तै भनौँ न, एउटै बिल्डिङभित्र सबै कुरा सानो त्यस्तो हुन्छ प्रायः सबै है। अब एक दुईवटा, एउटा दुईवटा ठुलो होला, नत्र भने प्रायः सबै भाषा स्कुलहरू चाहिँ त्यस्तै हो, सानो हुन्छ, सबै कुरा सानो हुन्छ। प्लस कामहरू पनि उनीहरूले अब लगाउनु त लगाउँछ त हुन्छ नि, त्यो ल्याङ्ग्वेज स्कुलले काम त लगाइदिन्छ, तैपनि अब कुनैले चाहिँ नलगाइदिन पनि सक्छ, किनभने तपाईँले पहिले उता एप्लाई गर्दै भनेको हुन्छ काम खोजिदिने कि नखोजिदिने भनेर। त्यो बुझेर राम्रोसँग चाहिँ आउनुभयो भनेदेखि सजिलो हुन्छ। तर कामै बुझेर आएर कामै लगाइदियो भने तपाईँलाई ल्याङ्ग्वेजले चाहिँ गाह्रो नै बनाउँछ। त्यो भएर चाहिँ ल्याङ्ग्वेज पढेर चाहिँ आउनुभयो भने मिहिनेत गरेर एटलिस्ट N5को स्कुलमा त्यो नेपालको कन्सल्टेन्सीले सिकाउने त्यो एउटा सानो किताब N5 भन्ने चाहिँ त्यो किताब चाहिँ को चाहिँ मिनिङहरू चाहिँ अरू बुम्पोहरू ग्रामरहरू नसके पनि एटलिस्ट मिनिङहरू चाहिँ सबै बुझ्ने भएर आउनुभयो भने तपाईँलाई यहाँको एकदम धेरै सजिलो हुन्छ। आफैले काम खोज्न पनि सक्नुहुन्छ। त्यति भयो भने आएर तपाईँले भाषा बोल्न सक्नुहुन्छ। त्यो हो। तपाईँले त्यो भएर चाहिँ एकदमै धेरै ठुलो एक्सपेक्टेसन नराखिकन चाहिँ नर्मल एक्सपेक्टेसन राखेर चाहिँ आउनुभयो भनेदेखि जापान तपाईँको लागि सजिलो हुन्छ। अर्को भनेको खर्च सकेसम्म नेपालबाट चाहिँ एकदमै कम गर्नुहोस्। के कुरामा कम गर्नुहोस् भन्दाखेरि अब त्यो अरू साथीभाइहरूलाई पनि एकदम पार्टी दिने जापान जाँदैछु भनेर त्यो होइन। प्लस अर्को भनेको तपाईँको कपडाहरूमा पनि एकदमै धेरै खर्च नगर्नुहोस्, किनभने त्यो नेपालमा पाउने सामान सबै यता पाउँछ। त्यो भएर तपाईँले पछि चाहियो भने यतै आएर किन्नुभयो भने चाहिँ उस्तै रेट हो क्या, अझ बरु यता सस्तो पर्ला कति सामानहरू। त्यो भएर तपाईँले चाहिने सामानहरू चाहिँ यता आएर लिँदा पनि हुन्छ पछि। त्यो हिसाबले चाहिँ आफूलाई एकदम सक्दो कम बोझ बनाएर फ्यामिलीलाई आफूलाई चाहिँ ऋणमा आउनुहुँदै हुनुहुन्छ भनेदेखि चाहिँ एकदम अलिक कम बोझ बनाएर आउनुभयो भने चाहिँ तपाईँलाई हलुका हुन्छ कि। आफूलाई चाहिने कुराहरू त पछि अलिक कमाएपछि किने पनि भयो नि, त्यो हिसाबले चाहिँ मिलाएर आउनु सजिलो हुन्छ। र जापान आएर भोग्नुपर्ने समस्या भन्ने कुरामा चाहिँ तपाईँलाई मैले यसो भन्नुपर्दा चाहिँ मेन भनेको चाहिँ भाषा हो होइन, त्यो भाषा भयो। प्लस तपाईँहरूले जापानमा चाहिँ साइकल चाहिँ कम्पलसरी चढ्नै पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने अब एकदमै ठुलो सिटी अब टोकियोमा आउँदै हुनुहुन्छ भनेदेखि तपाईँले ट्रेन चढ्नुपर्छ, त्यो अब छुट्टै कुरा हो। नत्र त्योभन्दा बाहेकको ठाउँमा चाहिँ तपाईँहरूले टोकियो पनि मेन सिटीमै आउनुहुन्छ भने चाहिँ चढ्नु नमिल्ने, नत्र अरू ठाउँमा चाहिँ तपाईँलाई साइकल चाहिँ चाहिन्छ चाहिन्छ कि कामको लागि, तपाईँको सामान किन्न जानको लागि, हरेक काम चिजको लागि। त्यो भएर साइकल चलाउन सक्ने, खाना बनाउन सक्ने, खाना त अब खानै पऱ्यो नि त होइन, खाना बनाउन सक्ने र अनि तपाईँको भाषा राम्रो बनाएर राम्रो हुनु पनि N5, त्योभन्दा राम्रो त अब बन्दै बन्दैन। अलिक मिहिनेत गरेर बन्न त नबन्ने होइन, फेरि अब बन्दै बन्दैन भन्दा पनि बनाउन त सकिन्छ, तर मिहिनेत गर्ने N5 बराबरको चाहिँ भाषा बनाएर आउनु भने तपाईँलाई एकदम सजिलो हुन्छ क्या। तपाईँले जम्मा 4-5वटा कुरा ध्यान दिएर आउनु भने तपाईँको जापान बसाइ एकदम इजी हुन्छ कि अरूको कम्पेरिजनमा धेरै राम्रो। मेन भनेको तपाईँहरूलाई यता आएपछि एकदमै धेरै मुस्किल बनाउने भनेको चाहिँ साइकल चलाउन नजानेर, गुगल म्याप हेर्न नजानेर, त्यसपछि खाना बनाउन नजानेर, साथीभाइहरूसँग मिल्न नजानेर, यस्ता कुराहरूले चाहिँ एकदमै असर पर्छ। तपाईँहरूले खाना बनाउन जान्ने एकदम होइन, अनि अब ल्याङ्ग्वेज त एकदम टप बनाएर आउनुहोस् जति सकेको, मिनिमम पनि N5 बनाएर आउनुहोस् होइन, त्यो भयो भने तपाईँलाई कतै गाह्रै पर्दैन, बाँकी यता आएर बन्छ। त्यसपछि खाना बनाउन सिकेर आउनुहोस्। र एकदम इम्पोर्टेन्ट भनेको गुगल म्याप। गुगल म्याप चाहिँ बनाउन जान्नु भएन भनेदेखि चाहिँ तपाईँ गुगल म्याप बनाउनु भन्दा पनि गुगल म्याप हेर्न चाहिँ जान्नु भएन भनेदेखि चाहिँ तपाईँहरू अब कति मान्छे चाहिँ एकदम यहाँ चाहिँ जहाँ पनि नयाँ ठाउँमा जानुपर्ने हुन्छ म्याप हेरेर, र त्यो नजानेपछि चाहिँ धेरै गाह्रो पर्छ कि। त्यो भएर चाहिँ अब एक ठाउँमा जाँदा अर्को ठाउँमा पुग्ने अथवा टाइममा नपुग्ने, फेरि जापानिजहरूको लागि टाइम भनेको एकदम धेरै इम्पोर्टेन्ट कुरा हो। तपाईँ 1 मिनट ढिलो हुनु र 1 घन्टा ढिलो हुनु यहाँ चाहिँ बराबर उस्तै खाले मान्यता छ क्या। त्यो भएर चाहिँ तपाईँले एकदम मजासँग चाहिँ गुगल म्याप चाहिँ हेर्न जान्नुभयो, यो ठाउँ लोकेसनहरू हेर्न जान्नुभयो, कसरी पुग्ने कहाँ जाने भन्ने हेर्न जानुभयो भनेदेखि चाहिँ यहाँको तपाईँले त्यो रेड ट्रेनहरू चढ्न पनि जान्नुहुन्छ अथवा साइकलमै जानुभयो भने जान्नुहुन्छ। त्यो भएर चाहिँ गुगल म्याप हेर्न चाहिँ सिकेर आउनुभयो एकदम राम्रोसँग भनेदेखि चाहिँ तपाईँलाई चाहिँ जापानमा धेरै कुराको सजिलो हुनसक्छ। गुगल म्याप, साइकल, ल्याङ्ग्वेज यिनीहरू सिकेर आउनुहोस्, तपाईँलाई एकदम सजिलो हुन्छ। चाहिँ भाषा राम्रो बनाएर आउनुहोस्, प्लस साइकल सिकेर आउनु, खाना बनाउनु जान्ने भएर आउनु। र जापान आएर गर्नै पर्ने भनेको चाहिँ एकदम राम्रो भनेको एकदम नगरी नहुने कुरा भनेको चाहिँ मेलमिलाप, सहयोगी भावना। त्यो भयो भने चाहिँ तपाईँलाई तपाईँको रुममेटले पनि सहयोग गर्छ, साथीभाइ पनि नयाँ भेटिन्छन्, नयाँ बन्छन्, सबैले काम पनि खोजिदिन्छन् अथवा एकदम सबैबाट हेल्प पाइन्छ क्या। त्यो भएर चाहिँ मिलनसार बन्न सक्नुभयो तपाईँ यता आएर होइन, मिल्ने हुनुभयो भनेदेखि तपाईँको जापान बसाइ एकदमै सजिलो हुन्छ। त्यो भएर तपाईँहरूलाई एकदमै त्यो अब जरुरी कुराहरू भनेको साइकलहरू चाहिँ सिकेर आउनुहोस्, नआउने छ भने प्रायः त सबैजनालाई आउँछ, जे भए पनि साइकल सिकेर खाना बनाउन सक्ने मिलनसार भावना बोकेर आउनुभयो भनेदेखि जापान एकदम सजिलो छ। र एक्सपेक्टेसन एकदमै लो, एक्सपेक्टेसन चाहिँ हाई नराख्नु होला। यति यति लाख यति यति चाहिँ कमाउँछु, 2-4 वर्षमै घर बनाउँछु, 1-2 वर्षमै घर बनाउँछु भन्ने सोचेर आउनुहुन्छ भने चाहिँ तपाईँलाई रात दिन टेन्सन मात्रै हुन्छ। त्यो भएर चाहिँ एकदम थोरै एक्सपेक्टेसन लिएर आउनुभयो भनेदेखि चाहिँ तपाईँको जापान बसाइ एकदमै सजिलो हुन्छ। र कहिले कहिले आउँदै हुनुहुन्छ, कुन सिटीमा आउँदै हुनुहुन्छ, कमेन्ट गर्नु होला, होइन? त्यो तपाईँहरूलाई अरू कुनै केही क्वेसनहरू छन् अथवा केही कुरा जान्न मन छ भने पनि कमेन्ट गर्नु होला। म सबै कुरो चाहिँ रिप्लाई दिने कोसिस गर्नेछु। Thank you so much for watching and best of luck for all you है त।